नमस्ते अनि स्वागत छ फेरि पनि। हामी अहिले यो क्युबेसिकको सिरिजमा छौँ। अहिले हामी क्युबेसिकको लुपिङ सकाएर हामी मोडल प्रोग्रामिङमा जान गइरहेको छौँ। मोडल प्रोग्रामिङमा आज हामी फर्स्ट प्रोग्राम गर्न गइरहेको छौँ। त्यो गर्नुभन्दा अगाडि यो मोडल प्रोग्रामिङ भनेको के हो भन्ने बारेमा म हजुरहरूलाई बुझाउन गइरहेको छु। के हो त एक्ज्याक्टली मोडल प्रोग्रामिङ भनेको चाहिँ, ओके, त्यो बुझाउन गइरहेको छु। मोडल प्रोग्रामिङ भनेको चाहिँ एउटा एप्रोच हो इन अ प्रोग्राम, जहाँ चाहिँ हामी चाहिँ नम्बर अफ प्रोग्राम कोडहरू चाहिँ धेरै लामो हुने हुन्छ। जस्तै एउटा कुनै सफ्टवेयर या कुनै एउटा प्रोग्रामको चाहिँ कोडहरू धेरै लामो हुने गर्छ। त्यो लामो प्रोग्राम चाहिँ स्मल स्मल पार्टिकलमा चाहिँ ब्रेकडाउन गरेर सेपरेट सेपरेट पार्टमा ब्रेकडाउन गरेर इन्डिपेन्डेन्ट युनिट्स बनाएर चाहिँ त्यसलाई रन गराउने हाम्रो काम चाहिँ हाम्रो मोडल प्रोग्रामिङ भन्छ। क्युबेसिकमा चाहिँ मोडल प्रोग्रामिङलाई चाहिँ हामी प्रोसिड्युरल प्रोग्रामिङ पनि भन्छ। यसमा त्यो पनि सेट अफ इन्स्ट्रक्सन हो which is build to perform a specific task in a program भनेको छ। एउटा स्पेसिफिक टास्क चाहिँ बिल्ड गर्न चाहिँ मोडल प्रोग्रामिङ चाहिँ सहायता लिएको हुन्छ। ओके, हाम्रो यहाँ प्रोसिड्युरल प्रोग्रामिङमा चाहिँ हाम्रो दुई भागमा डिभाइड गरिएको छ, एउटा सब र फङ्सन गरेर। आज हामी फर्स्टमा सबको एउटा प्रोग्राम इक्जाम्पल गर्न गइरहेको छु। म सब युजिङ सब फङ्सन अरू सब र फङ्सनको दुवै हामी भिडियोहरू बनाउनेछु। आज चाहिँ हामी फर्स्टमा सब प्रोसिड्युरको चाहिँ एउटा इक्जाम्पल गराउन गइरहेको छु। Okay, to add a two numbers using the sub procedure. Okay, त्यसको लागि एउटा प्रोग्राम गराउन गइरहेको छु मैले। आरएम सिएलएस। फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि डिक्लेयर गर्नुपर्ने हुन्छ। मोडल प्रोग्रामिङमा तिनवटा कुरा हुन्छ। एउटा डिक्लेयर गर्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि मेन फङ्सनमा हामीले कल गर्नुपर्छ, लास्टमा फङ्सनले काम गर्ने, ए सरी, त्यो सबले काम गर्ने कुरा चाहिँ के हो त्यो चाहिँ डिफाइन गर्नुपर्छ। यो सब चाहिँ हाम्रो युज टु नभएर चाहिँ मेरो यो माइन्डमा चाहिँ यो फङ्सन फङ्सन भन्ने आइरहेको हुन्छ। लगभग सिमिलर नै हो सब र फङ्सनको। फरक यति छ कि सबले चाहिँ हामीलाई मेन प्रोग्राममा चाहिँ भ्यालु रिटर्न गरेन भने चाहिँ हाम्रो फङ्सनले चाहिँ मेन प्रोग्राममा चाहिँ भ्यालु रिटर्न गर्छ। ओके, त्यसको लागि हामी अरू प्रोग्राममा तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु म। अहिले चाहिँ हामी एउटा सबको एउटा प्रोग्राम गरौँ। ओके, म सुरुमा डिक्लेयर गर्न चाहेँ, डिक्लेयर सब भनेर मैले एउटा एडिडी एड भनेर चाहिँ एउटा डिक्लेयर गरेँ। ओके, सुरु क्याप्स लकमा लेखिदिएँ मैले DECLARE declare SUB sub add भनेर मैले। ओके, एक्स र एक्स कमा वाइलाई लिएँ मैले यहाँनिर। त्यसपछि आएर सिएलएस अनि त्यसपछि input, okay, enter the value of x भनेर मैले एक्समा लगेर हालेँ। त्यसै गरी इनपुट अर्को लिएँ, input, okay, enter the value of y भनेर मैले वाइमा लगेर राखेँ र मैले सबलाई कल गरेँ। कल गर्दाखेरि हामीले एउटा किवर्ड छ CALL call S call ADD add गरेर मैले ओके, यहाँनिर मैले एक्समा भन्दा नि यहाँनिर मैले ए कमा बी राख्न चाहेँ, कन्फ्युजन नहोस् भनेर मैले यहाँनिर ओके ए कमा बीलाई मैले पास गरिदिएँ। माथिबाट आएको भ्यालुलाई चाहिँ मैले कल एसयुबी सब राख्नु पर्दैन। ओके, यो किन रेड आएको भन्दाखेरि यसलाई हामीले डिफाइन नगरेर हो, डिफिनेसन नगरेर तल। त्यसपछि मैले यसलाई यहाँनिर इन गरिदिएँ। त्यसपछि मैले अब डिफाइन गर्न चाहेँ यहाँनिर। ओके, त्यसपछि मैले के गरेँ भन्दाखेरि डिफाइन गर्न चाहेँ एसयुबी सब एडिडी एड, यहाँनिर पनि एक्स कमा वाइ गरेँ मैले। सो यहाँनिर चाहिँ मैले इन सब गर्न चाहेँ। ओके, यहाँ गएर मैले चाहिँ अब ओके, अब यहाँ हामीले आज सम गर्न लागेको। सो यहाँनिर मैले C is equals to yeah sum is S is equals to x plus y गर्न चाहेँ। नगर्दा पनि हुन्छ, एक लाइनमा गर्दा पनि। Print the sum of x plus y is equals to s गरेँ मैले। ओके, यहाँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हामीले सुरुमा यसलाई डिक्लेयर गरेँ। यो पार्टमा तिनवटा पार्ट हुन्छ हाम्रो, यो चाहिँ हाम्रो मेन फङ्सनमा यसलाई कल गरेँ यहाँनिर हामीले, र लास्टमा हामीले यसलाई डिफाइन गर्यो। यो प्रोग्रामलाई हामी रन गरेर हेरौँ। ओके, F5 थिचेँ मैले। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ए र बीमा कुनै भ्यालु हाल्छौँ, त्यो बी चाहिँ हाम्रो आर्गुमेन्टको थ्रुबाट एक्स र वाइको थ्रुबाट चाहिँ पास गरेर एड गर्ने गर्छौँ। सपोज मैले 5 + 6 गरेँ, ओके 11 आइरहेको छ। The sum of 5 + 6 equals 11। यहाँनिर मैले यो कमा, यो इन्भर्टेड कमा गर्नु कारण चाहिँ यहाँनिर 5 + 6 आओस् भनेर खासमा यो मैले अघिल्लो प्रोग्रामहरूमा तपाईँले कसरी लेख्ने भन्ने कुराहरू चाहिँ एकदमै एक्सप्लेन गरिसकेको छ। हजुरले यो प्रोग्राम जहाँसम्म लाग्छ एकदमै सजिलो लाग्यो होला। अर्को हामी सबको नयाँ नयाँ प्रोग्रामहरू जुन एससीमा आएको प्रोग्रामहरू सल्भ गर्ने बाचा गरेँ। हवस् त आजलाई धन्यवाद, बिदा हुन चाहन्छु। हस्, धन्यवाद।